पूर्व 2062 सालमा चाहिँ हतियारसहित यो भागेका लडाकुहरूले गठन गरेको भन्ने चाहिँ बुझ्न आएको छ। त्यस्तै 62 सालदेखि 69 सालसम्म राजनीतिक दलको आवरणमा विभिन्न आपराधिक क्रियाकलापमा यिनीहरूले काम गरेको क्रिया संलग्न रहेको देखिन्छ। र 69 सालमा सरकारसँग वार्ता गरेको र त्यसको त्यो वार्ताको समयमा चाहिँ यिनीहरूको वार्ता पनि सफल भएन। यिनीहरूको सोच नै के थियो भने आपराधिक क्रियाकलापमा संलग्न थियो त्यति बेलादेखि नै। र त्यसपछि चाहिँ यो आनन्द प्रसाद ढुङ्गानाको नेतृत्वमा 71 भाद्र महिनामा नेपालगञ्जमा वार्ता समिति समक्ष हतियार पनि बुझाएको थियो यिनीहरूले। र पछि चाहिँ यिनीहरूले कलेज तथा विद्यालयमा यस्तै खालको अनियमित भएको बहाना बनाएर विभिन्न चाहिँ कमी कमजोरीहरू औँलाउँदै अनि चन्दा आतङ्क चाहिँ यिनीहरूले जारी राखेको चन्दा। र यिनीहरूको चाहिँ एमओ नै कस्तो भने विशेष गरिकन विद्यालयहरू, त्यसमा पनि निजी विद्यालयहरू धेरै जसो, त्यसमा चाहिँ विभिन्न साना साना कमजोरीहरू पत्ता लगाउने र विभिन्न बहाना बनाएर यो भएन, अब फिस बढी भयो, यो भयो ऊ भयो भनेर चाहिँ त्यो चन्दा चाहिँ असुलेर यिनीहरूले चाहिँ आफ्नो चाहिँ काम चाहिँ अगाडि बढाइरहेको देखिन्छ। र 71 3 1 गते चाहिँ यो कलङ्कीबाट मनबहादुर चन्द्राको यार्सा गुम्बा लुट्ने कार्यमा पनि यिनीहरू संलग्न भएको अभियोगमा सो यो पार्टीको यो अध्यक्ष जुन कथित अध्यक्ष भने देवेन्द्र महत, केशव दाहाल सहितका चारजनालाई यो जबरजस्ती चोरीमा यो काठमाडौँ परिसरबाट मुद्दा नै चलाएको छ, यो रेकर्डबाट देखिएको छ। त्यस्तै देवेन्द्र महत माओवादी कम्युनिस्ट केन्द्रको अहिले चाहिँ अध्यक्ष र केशव दाहाल चाहिँ महासचिव रहेको अहिलेको चाहिँ उसमा चाहिँ आएको छ, देखिन बुझिन आएको छ। त्यस्तै यो आइडल मोडल स्कुल यो 73 4 6 गते यो साउनको 6 गते चाहिँ यो डल्लुमा यो बा 2 ख 469 नम्बरको गाडीमा चाहिँ आगजनी गरेको थियो, यिनीहरूले जलाएका थिए। र त्यो अभियोगमा चाहिँ हामीले शङ्कर लाखेसहित 8जनालाई चाहिँ प्रहरी स्वयम्भूले चाहिँ यो पक्राउ गरेर आगजनी मुद्दामा कारवाही पनि हामीले गरेका थियौँ र यसलाई अगाडि बढाएका थियौँ काम कारवाहीको लागि। यिनीहरू चाहिँ साधारण तारिकमा छुटिसकेका छन् अहिले चाहिँ। र यो अखिल नेपाल कम्युनिस्ट स्वतन्त्र विद्यार्थी केन्द्रले 73 3 28मा एन प्याप्सनको कार्यालयलाई सम्बोधन गरेर यो विद्यालयमा चाहिँ अनियमितता रोक्ने बहानामा चाहिँ पत्रहरू पटक पटक बुझाएको रहेछ र फोनमा पनि यिनीहरूले पटक पटक सम्पर्क गरेर यी कुराहरू चाहिँ गरेको चाहिँ छ। र अलिक सहयोगको रूपमा चाहिँ चन्दा चाहिँ माग्ने, बार्गेनिङ गर्ने त्यो चाहिँ गरेको चाहिँ बुझ्न आएको छ। त्यस्तै अखिल नेपाल कम्युनिस्ट स्वतन्त्र विद्यार्थी केन्द्रले 3 28 73 3 28मा एन यो त मैले अहिले भनिसकेँ। र घटनास्थलबाट पर्चाहरू यो हामीले देखाइसक्यौँ यहाँलाई चाहिँ संलग्न जुनहरूको चाहिँ पहिचान चाहिँ हामीले गरिसकेका छौँ यो उसमा भएको केही मान्छेहरू र यसमा को को चाहिँ पदाधिकारी छन् भन्ने कुरा पनि धेरै कुराहरू खुलिसकेको छ। र अहिले हामीसँग दुईजना मान्छे हामीले यससँग सम्बन्धित मान्छे पक्राउ गरेका छौँ र उनीहरूकै यो बस्ने स्थान डेराबाट हामीले यी चिजहरू बरामद गरेर ल्याइएको हो। र अहिले जुन यो विभिन्न ठाउँमा जुन घटनाको बारेमा त अब मैले अब दिउँसो पनि हामीले धेरै कुरा त जानकारी दिइसकेका छौँ। यो घटनाको मुख्य योजनाकार चाहिँ मिन देवकोटा भनेको यो नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी केन्द्र भनेको छ, यसको संयोजक भनेर भनेको छ मिन देवकोटा। त्यसै सुमन श्रेष्ठ भनेको संयोजक यङ कम्युनिस्ट फोर्स नेपालको केन्द्रीय फोर्स भनेर उसले आफूलाई चाहिँ बनाएको छन्, यो पर्चामा देखिएको छ। र यिनीहरूले यो काम गर्नको लागि यो विभिन्न ठाउँमा चाहिँ अब यो हिजोको जुन गएको जुन समय मैले भने सुरुमा पनि 3:40देखि रातिसम्म यिनीहरूले चाहिँ त्यो बम राख्ने काम गर्यो र दुई ठाउँमा चाहिँ पड्कायो, पड्कियो। अरू ठाउँमा चाहिँ यो हक्स बम पनि छ धेरै ठाउँमा र तीन ठाउँमा चाहिँ प्रेसर कुकर राखेको छ। एक ठाउँमा चाहिँ सानो सिलिन्डर, सानो साइजको एउटा सिलिन्डर हुन्छ, ग्यास सिलिन्डर, त्यो पनि राखेको पाइयो। तर सबै ठाउँको पड्किने खालको चाहिँ छैन। कतिपय ठाउँमा त कागज पोको पारेर तार यत्तिकै राखेर पनि गरिएको छ। पड्काउने भन्दा पनि बढी चाहिँ आतङ्क मचाउने खालको उद्देश्य रहेको देखिन्छ यो जुन घटनाको सिलसिलाले पनि त्यो खालको छ। अब यसमा चाहिँ दुई ठाउँमा पड्कियो, अब भने अरू ठाउँमा चाहिँ अरू 9 ठाउँमा चाहिँ कतिपय 3 ठाउँमा प्रेसर कुकर चाहिँ राखेको पाइयो, अरू धेरै ठाउँमा चाहिँ हक्स बम टोटल कति 11 ठाउँमा, दुई ठाउँ पड्केको, 9 ठाउँमा अरू राखेको भेटाइयो। र ती चाहिँ धेरै जसो चाहिँ यो पल्स टाइपको राखेको त्यो गर्न भएका रहेछन्। यसमा चाहिँ हामीले अब यो स्कुलहरूको अगाडि राख्ने प्रायः शैक्षिक संस्थाकै अगाडि राख्ने काम गर्छ।
यसमा हामीले अब तपाईँहरूलाई यो लिस्ट पनि हामी दिउँला। र यसमा चाहिँ शङ्कर लाखे 31 वर्षको रामेछाप यो दिमी पोखरी 6 को एकजना हामीले अहिलेसम्म पक्राउ गरेका छौँ भने यो चन्द्रबहादुर तामाङ 24 वर्षको सिन्धुली लामाटार 6 को चाहिँ अर्को एकजना मान्छे हामीले अहिले आइडेन्टिफाई गरेर पत्ता लगाएर ल्याइसकेका छौँ। अरू मान्छे पनि अब हामी अनुसन्धान गर्दैछौँ, अरू सर्च गर्ने काम चाहिँ भइरहेको छ। अब अहिलेसम्म चाहिँ हामीले भएको घटना छ।
यो पक्राउ परेको कुरा सुन्ने अनुसार पछाडि कुरा सुन्ने अनुसार
हजुर, यो छोपियो क्यारे म फेरि
पक्राउ को पर्नुभयो सर?
ए नाम चाहिँ ए शङ्कर लाखे होइन, पक्राउ परेकोमा हामी देखाउँछौँ पनि एकचोटि अलिकति यो गरिदिनु पर्ला, प्रिन्ट पनि दिन्छौँ र मान्छे पनि देखाइदिन्छ।
हजुर सर।
स्कुललाई किन टार्गेट रहेछ?
यो सुरुदेखि नै यिनीहरूको एमओ नै के रहेछ भने शिक्षण संस्थाहरू धेरै पहिलेदेखि नै,
किन स्कुल शिक्षण संस्था?
किनभने अब सजिलो, किनभने स्कुल त अब प्रायः अब निजी विद्यालयहरूले अब विद्या आफ्नो बिजनेसको कारणले त बाहिरी कुराहरू आउँदैन धेरै, र सजिलोसँग चाहिँ चन्दा असुल गर्न सजिलो ठाउँ उनीहरूले चाहिँ टार्गेट गरेको, आफ्नो एमओ चाहिँ बनाएको पाइयो। र त्यसबाहेक अब मैले यासा गुम्बा पनि लुटेको कुरा त मैले भने, अरू लुटपाटमा पनि संलग्न भएको देखियो। तर यो हेर्दाखेरि त के भने चन्दाको हिसाबले लिन पाइयो नि त, सजिलो, कारवाहीमा नपर्ने होइन, कारवाहीमा नपरी सजिलैसँग पैसा आर्जन गर्ने ठाउँ चाहिँ नि यो सजिलो टार्गेट चाहिँ सफ्ट टार्गेटको रूपमा उनीहरूले स्कुल, त्यसमा पनि निजी विद्यालयहरूलाई लिएको देखियो।
यो एक्टलाई के भन्नुहुन्छ? यो जुन गतिविधि छ नि, यसलाई के भन्नुहुन्छ तपाईँहरू? यो आतङ्कवादी गतिविधि हो या के हो?
यो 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 चाहिँ एउटा सङ्गठित अपराध हो, यो सङ्गठित अपराध हो। यसमा चाहिँ यो देखाउनलाई चाहिँ एक किसिमको चाहिँ राजनैतिक गतिविधि जस्तो देखाएर यो अपराधी क्रियाकलापबाट यो चाहिँ पैसा असुल गर्ने, पैसा लिने जुन अपराधिक क्रियाकलाप
सर, जस्तो काठमाडौँमा 11 ठाउँमा यो देखियो होइन, यति धेरै मान्छेले यति धेरै ठाउँमा गर्दाखेरि पनि हालै प्रहरी, महानगरीय प्रहरीले किन सुइको पाएन? हाम्रो इन्टेलिजेन्स छैन हो त्यसो भए?
होइन। यसमा चाहिँ यो के हो, यो अपराधिक गिरोह हो। यो हामीले अस्ति भर्खर चाहिँ कारवाहीमा पनि पहिला यिनीहरूको के अरे बसमा जलाउने, पैसा माग्ने पनि गरिरहेको थियो। यसमा चाहिँ विद्यालयहरूसँग यिनीहरूको चाहिँ फ्रिक्वेन्ट फोनमा चाहिँ कुराहरू भइरहेको छ। तर के भने उनीहरू अब हामीलाई त्यो सूचना चाहिँ आएन, उनीहरूले दिएन। र यिनीहरू त्यति ठुलो ग्रुप छैन, यो सानो अपराधिक ग्रुप पनि हो। त्यसैले अब यो धेरै ठुलो समूह चाहिँ होइन। त्यसैले अब यो अपराधिक गिरोह भएको हुनाले र अस्ति भर्खर हामीले कारवाही पनि गरेको, यिनीहरूले आफ्नो एमओ अहिले के चेन्ज गर्यो त भन्दाखेरि यो विस्फोटक गराएको यो पहिलोपटक हो। योभन्दा पहिला उनीहरूले आगजनी एकचोटि गरे, हामीले पक्राउ गरेर कारवाही पनि गऱ्यौँ। मलाई लाग्छ अब कारवाही अब त्यति सशक्त भएन भन्ने यिनीहरूलाई लाग्यो कि के भयो। अब त्यही विद्यालयलाई यिनीहरूले टार्गेट गर्यो, जस्तो अरू लुटपाट गर्ने काम पनि गरिरहेको छ। अरू थप अनुसन्धान र अरू थप अपराधिक क्रियाकलापमा पनि संलग्न हुन सक्छन्, त्यो चाहिँ हामी अनुसन्धान गर्दैछौँ। पछि खुल्यो भने फेरि यहाँहरूलाई हामी जानकारी
पक्राउ परेकाहरूले के भनेका छन्?
मान्छे हेरौँ सर, अभियुक्त हेरौँ न,
हजुर,
पक्राउ परेकाहरूले के भनेका छन् बयानमा? के
अब अहिलेसम्मको अनुसन्धानमा त उनीहरूको अब विद्यालयको उसलाई पर्चाको हिसाबले त्यो गरिएको छ। अरू धेरै अनुसन्धान हामी गर्न बाँकी नै छ, हामीले आजै मात्रै पक्राउ गरेको हो। अरू थप मान्छे पक्राउ गर्न बाँकी छ।
हेरौँ न, अभियुक्तहरू हेरौँ न,
एकचोटि अभियुक्त
अभियुक्तहरू हेरौँ न, अनि त्यसपछि कुरा हुन्छ। मान्छे कहाँ छ? कहाँबाट आउँछ मान्छे?
यो सबै कुरा अनुसन्धान हुँदैछ होइन। हामी अनुसन्धान पछि हामी
क्वेसन सोधौँ न उनीहरूलाई। तपाईँहरूले स्कुलमा किन बम पड्काउनु भएको?
एकछिन।
उता जाउँदा राम्रो हुन्छ होइन, रिपोर्टर जानुपर्ने
लाइभ दियो होला फेरि।
हजुर, केही भन्नुहुन्छ घटनाको बारेमा?
यो अब फोटो खिच्नुहोस्, हामी लैजान्छौँ है, फेरि यो हामीलाई प्रमाणको रूपमा चाहिन्छ।
एउटा त मैले चिनेको मान्छे पऱ्यो।
सम्पूर्ण कुराहरू यसैमा आएका छन् है। जे जे उनीहरूले किन बम पड्काए, किन के भनेको यही किसिमको कम्प्लेनहरूमा
लाइभ हेरिदिनु भयो, thank you very much. Metro पुलिसको हेडक्वार्टर रानी पोखरीबाट
दुईजना चन्दन तामाङ दुईटै केन्द्रीय सदस्य हो।
भिडियो सेयर गर्नुहोला प्लिज। Thank you.